भजन गाउन लाग्यौ है अनुमति माग्यौ है, भजन गाउन लाग्यौ है अनुमति माग्यौ है, भजन गाउन लाग्यौ है अनुमति माग्यौ है, माग्यौ है हरे।
श्री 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 हस्तिनापुर नरेश महाप्रतापी प्रजापालक महाराज श्री धृतराष्ट्र महाराजको सवारी हुँदैछ। श्री धृतराष्ट्र महाराजको, धृतराष्ट्र महाराजको, धृतराष्ट्र महाराजको।
हरे। हस्तिनापुरका महाराज धृतराष्ट्र थिए, हस्तिनापुरका महाराज धृतराष्ट्र थिए, पाण्डवलाई हेला गरी इन्द्रप्रस्थ दिए सर्वनाशको बिउ भो। कौरवलाई निउ भो सर्वनाशको बिउ भो, कौरवलाई निउ भो सर्वनाशको बिउ भो, कौरवलाई निउ भो सर्वनाशको बिउ भो, कौरवलाई निउ भो सर्वनाशको बिउ भो। हे भगवान कौरवलाई निउ भो सर्वनाशको बिउ भो, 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 बिउ भो है।
प्रणाम पिताश्री। पिताश्री, आज म अत्यन्तै खुसी छु र यो खुसीको माहौलमा मलाई आज मेरा ती सम्पूर्ण पाँच पाण्डव दाजुभाइहरूको साह्रै याद आइरहेको छ। हजुरले इन्द्रप्रस्थको दरबार उनीहरूलाई सुम्पिएपछि यो दरबारमा मैले उहाँहरूलाई देख्न पाएको छैन। त्यसैले मेरो इच्छा छ पिताश्री कि मेरा पाँचै दाजुभाइहरूलाई यो सभामा बोलाएर उहाँहरूसँग जुवा खेल्ने इच्छा छ पिताश्री मेरो। बस मलाई हजुरको आदेश चाहिएको छ कि यथाशीघ्र राजसभाको आयोजना गरी पाइयोस् पिताश्री।
मेरो आदेश छ युवराज, तुरन्त राजसभा आयोजना होस्।
अवश्य पिताश्री। मामाश्री, मामाश्री,
भान्जे,
प्रणाम मामाश्री।
प्रणाम भान्जे।
मामाश्री, हजुरलाई त ज्ञात भएकै कुरा हो, केही समय पूर्व जब म त्यो इन्द्रप्रस्थको दरबारमा गएको थिएँ, त्यति बेला त्यो पाञ्चाली द्रौपदीले आफ्नो केश फिजारेर खित्का छोडेर अन्धाको छोरो अन्धै हुन्छ भनेर त्यो वचन मेरो मनमा यसरी गडिएको छ मामाश्री।
हा भान्जे,
म प्रतिदिन प्रति घडी पल पल मरिरहेको छु र मलाई त्यो पाञ्चालीसँग जसरी हुन्छ प्रतिशोध लिनु छ मामाश्री।
अवश्य भान्जे, अवश्य
अब हजुरले कुनै यस्तो योजना बनाउनुहोस् जुन योजनामा पासाद्वारा तिनीहरूको मैले त्यो प्रतिशोध पूर्ण गर्न पाऊँ।
भान्जे, चिन्ता नलिनुहोस् भान्जे। बस हजुर जुवाको आयोजना गर्नुहोस् भान्जे, र हजुरको तर्फबाट पासा फाल्ने अनुमति मलाई दिनुहोस् कि पाण्डुपुत्रका सम्पूर्ण ऐश्वर्य वैभव, के पाण्डुपुत्रका राज्य समेत तपाईँको झोलीमा हालिदिनेछु रे भान्जे।
अवश्य मामाश्री, अवश्य
बदला बदला भान्जे, बदला बदला त अवश्य लिनुपर्छ भान्जे, तर बलले होइन भान्जे, बुद्धिले बदला लिनुपर्छ। तपाईँ रणभूमिमा विजय हुनु पूर्व मनोभूमिमा विजय गर्न आवश्यक छ भान्जे, र त्यसको सम्पूर्ण योजना मसँग छ।
अवश्य मामाश्री, अवश्य
प्यारे पुत्र, मसँग मेरो इच्छा चल्ने मायावी पासा छ रे भान्जे। त्यही पासाद्वारा हजुरका सम्पूर्ण इच्छाहरू पुरा गरिदिनेछु भान्जे।
अवश्य मेरो मामा, अवश्य।
शुभ कार्यमा विलम्ब किन गर्ने?
भान्जी।
जाऊ मामाश्री, आउनुहोस्।
श्री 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 हस्तिनापुर नरेश महाप्रतापी प्रजापालक महाराज श्री धृतराष्ट्रको आदेशले राजसभा हुन गइरहेको छ। राजसभामा उपस्थित हुनुहोला, राजसभामा उपस्थित हुनुहोला, राजसभामा उपस्थित हुनुहोला।
हरे धृतराष्ट्र महाराजको सभागी सर्यो, धृतराष्ट्र महाराजको सभागी सर्यो, शकुनीले दुर्योधनको मति भ्रष्ट गर्यो, आफ्नो कुरा बिसायो। दुर्योधन रिसायो आफ्नो कुरा बिसायो, रिसायो आफ्नो कुरा बिसायो, दुर्योधन रिसायो आफ्नो कुरा बिसायो, दुर्योधन रिसायो आफ्नो कुरा बिसायो।
दुर्योधन
हे भगवान दुर्योधन रिसायो आफ्नो कुरा बिसायो, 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 बिसायो। हरे हरे शकुनीले दुर्योधनलाई योजना बताए, शकुनीले दुर्योधनलाई योजना बताए, हे खुसी हुँदै पाँच पाण्डव लिनलाई पठाए, गयो अब दुशासन। तयार भयो आसन गयो अब दुशासन, तयार भयो आसन गयो अब दुशासन, तयार भयो आसन गयो अब दुशासन, तयार भयो आसन गयो अब दुशासन। हे भगवान तयार भयो आसन गयो अब दुशासन, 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 दुशासन। हरे हरे दुशासनको साथ लगी पाँच पाण्डव आए, दुशासनको साथ लागि पाँच पाण्डव आए, दुर्योधनको स्वागतले हे औधी नै रमाए, गला लागे पाँचै भाइ। हे दरबारमा आई गला लागे पाँचै भाइ, दरबारमा आई गला लागे पाँचै भाइ, दरबारमा आई गला लागे पाँचै भाइ, दरबारमा आई गला लागे पाँचै भाइ। हे भगवान दरबारमा आई गला लागे पाँचै भाइ, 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 पाँचै भाइ। हरे हरे दुर्योधन र दुशासनले मदिरा थमाए, दुर्योधन र दुशासनले मदिरा थमाए, पाँच पाण्डव मातिएर सबै होस गुमाए, साधु सन्त टोलाए। नृत्यङ्गना बोलाए साधु सन्त टोलाए, नृत्यङ्गना बोलाए साधु सन्त टोलाए, नृत्यङ्गना बोलाए साधु सन्त टोलाए, नृत्यङ्गना बोलाए साधु सन्त टोलाए। हे भगवान नृत्यङ्गना बोलाए साधु सन्त टोलाए, हे नृत्यङ्गना बोलाए साधु सन्त टोलाए, हे नृत्यङ्गना बोलाए साधु सन्त टोलाए, हे नृत्यङ्गना बोलाए साधु सन्त टोलाए टोलाए। हरे।
दुर्योधन, आज सारा दुश्मनीहरू बिर्सेर हामीलाई यो सभामा निमन्त्रणा गरे। म अत्यन्त प्रसन्न छु मेरो भाइ, भाइ दुर्योधन, अत्यन्त प्रसन्न छु भाइ।
अवश्य भ्राताश्री, यो त मेरो सौभाग्यको कुरा हो।
अरे प्यारे भान्जे, यति खुसी मिलनको माहौलमा हजुरहरूलाई मनपर्ने पासाको आयोजना गरौँ कि कसो?
पासा? अवश्य मामाश्री, अवश्य।
हरे शकुनीले खुसी हुँदै हे पासाली आए, शकुनीले खुसी हुँदै पासाली आए, दुर्योधनले युधिष्ठिरलाई जुवामा बोलाए, शकुनीको झेल भो अब उसको खेल भो, शकुनीको झेला भो, अब उसको खेला भो, शकुनीको झेला भो, अब उसको खेला भो, शकुनीको झेला भो, अब उसको खेला भो, शकुनीको झेला भो। हे भगवान, अब उसको झेला भो, शकुनीको खेला भो, अब उसको झेला भो, शकुनीको खेला भो, अब उसको झेला भो, शकुनीको खेला भो, अब उसको झेला भो, शकुनीको झेला भो, झेला भो। हरे हरे हारे सबै रामती हारे सेनानी, हारे सबै रामती हारे सेनानी, हात्ती घोडा केही रहेन, हारे राज्य पनि केही रहेन साथमा। पाण्डवको हातमा केही रहेन साथमा, पाण्डवको हातमा केही रहेन साथमा, पाण्डवको हातमा केही रहेन साथमा, पाण्डवको हातमा केही रहेन साथमा। हे भगवान, पाण्डवको हातमा केही रहेन साथमा, पाण्डवको हातमा केही रहेन साथमा, हे पाण्डवको हातमा केही रहेन साथमा, हे पाण्डवको हातमा केही रहेन साथमा, साथमा। हरे हरे हारी सके इन्द्रप्रस्थ हारे पाँचै भाइ, हारी सके इन्द्रप्रस्थ हारे पाँचै भाइ, पाण्डवसँग केही छैन हे दाउ थाप्नलाई पाञ्चाली छ सम्झायो। कर्ण अघि आयो पाञ्चाली छ सम्झायो, कर्ण अघि आयो पाञ्चाली छ सम्झायो, कर्ण अघि आयो पाञ्चाली छ सम्झायो, कर्ण अघि आयो पाञ्चाली छ सम्झायो। हे भगवान, कर्ण अघि आयो पाञ्चाली छ सम्झायो, कर्ण अघि आयो पाञ्चाली छ सम्झायो, कर्ण अघि आयो पाञ्चाली छ सम्झायो, हे कर्ण अघि आयो पाञ्चाली छ सम्झायो, सम्झायो। हरे हरे त्यति बाणी सुनेपछि पाण्डव क्रोधित भए, त्यति बाणी सुनेपछि पाण्डव क्रोधित भए, तँलाई मार्छु भनिकन कर्ण सामु आए, दुर्योधनले थर्कायो, पाण्डवलाई फर्कायो, दुर्योधनले थर्कायो, पाण्डवलाई
फर्कायो, दुर्योधनले
थर्कायो, पाण्डवलाई फर्कायो, दुर्योधनले थर्कायो, पाण्डवलाई फर्कायो, दुर्योधनले थर्कायो। हे भगवान, पाण्डवलाई फर्कायो, दुर्योधनले थर्कायो, हे पाण्डवलाई फर्कायो, दुर्योधनले थर्कायो, हे पाण्डवलाई फर्कायो,
दुर्योधनलाई फर्कायो,
हे पाण्डवलाई फर्कायो, दुर्योधनलाई फर्कायो, फर्कायो। हरे हरे शकुनीले छलकपटमा पाण्डवलाई पारे शकुनीले छल कपटमा, पाण्डवलाई पारे द्रौपदीलाई दाउमा राख्ने निर्णय अघि सारे पासा भुइँमा खनाए, सबै दास बनाए पासा भुइँमा खनाए,
सबै भुइँमा पासा भुइँमा खनाए,
सबै दास बनाए पासा भुइँमा खनाए, सबै दास बनाए पासा भुइँमा खनाए, हे भगवान सबै दास बनाए पासा भुइँमा खनाए, सबै दास बनाए पासा भुइँमा खनाए, सबै दास बनाए पासा भुइँमा खनाए, सबै दास बनाए पासा भुइँमा खनाए खनाए। हरे हरे द्रौपदीलाई लिन भनी दुशासन गयो, द्रौपदीलाई लिन भनी दुशासन गयो, लछार पछार पारिकन सभा बीच ल्यायो, दुर्योधन रमायो चुल्ठोमा समायो, दुर्योधन रमायो चुल्ठोमा समायो, दुर्योधन रमायो, ए चुल्ठोमा समायो दुर्योधन रमायो, ए चुल्ठोमा समायो दुर्योधन रमायो, हे भगवान चुल्ठोमा समायो दुर्योधन रमायो, ए चुल्ठोमा समायो दुर्योधन रमायो, ए चुल्ठोमा समायो दुर्योधन रमायो, ए चुल्ठोमा समायो दुर्योधन रमायो रमायो हरे।
स्वामी, स्वामी हजुरहरू किन मौन हुनुहुन्छ स्वामी? दण्ड दिनुहोस् यो दुष्ट दुशासनलाई। किन मौन हुनुहुन्छ हजुर? किन के बोल्नुहुन्न स्वामी? हजुर त के बोल्नु स्वामी? यो भरे सभामा हजुरको पत्नीको यो दुर्दशामा हजुरहरू किन मौन हुनुहुन्छ? महाराज, हस्तिनापुरको राजसभामा आज म माथि कस्तो व्यवहार हुँदैछ यो? म त रघुवंशकी कुलवधु, हजुरकी अनुजकी पुत्रवधु, हस्तिनापुरकी लक्ष्मी बनेर मैले यो धरतीमा पाइला राखेको थिएँ महाराज। तर आज यी लक्ष्मीको यो दुर्दशा किन महाराज? जवाब दिनुहोस् मलाई। पितामह, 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 हजुर त सम्पूर्ण हस्तिनापुरको प्रतिष्ठाको रक्षक हुनुहुन्छ पितामह। म हस्तिनापुरकी कुलवधु के हस्तिनापुरको प्रतिष्ठामा पर्दिन र? मेरो मर्यादा र इज्जतको ख्याल गर्नु हजुरको कर्तव्य होइन र पितामह? मलाई जवाब दिनुहोस् पितामह।
पुत्री, मैले त्यो दुशासनको नुन खाएको छु पुत्री। नुनको सोचो त अवश्य पनि गर्नुपर्छ पुत्री, तर पुत्री, सत्यको जित सदाबहार रहनेछ पुत्री।
काका श्री विदुर, हजुर त नीतिको ज्ञाता हुनुहुन्छ, तर आज हजुरको नीति साधन किन छ? गुरुवर, गुरुवर, हेर्नुहोस् आज हजुरको शिष्यले गरेको कुकर्म हेर्नुहोस्। के हजुरले हजुरहरूको शिष्यलाई यही पाठ पढाउनु भयो? गुरु द्रोण, हजुरले शस्त्र अस्त्रको ज्ञान दिँदै गर्दा नारीको इज्जतलाई पनि दाउमा राख्न सिकाउनु भयो। किन कोही जवाब दिनुहुन्न? सब किन मेरो दुर्दशाको मुख दर्शक भएर बस्नु भएको छ यहाँ? कोही मलाई जवाब दिनुहोस्, मेरो प्रश्नको जवाब दिनुहोस्।
सभामा उपस्थित हर एक एकलाई मेरो प्रश्न, आज यो भारी सभामा मेरो यो दुर्दशामा हजुरहरू मौन किन हुनुहुन्छ? मेरो पक्षमा बोल्ने किन कोही छैन यहाँ? हे गोविन्द, हे द्वारिकाधीश, हे सर्वशक्तिमान, हे योगेश्वर, मेरो लाज बचाऊ कृष्ण। तिमी बाहेक मेरो कोही छैन, मेरो लाज बचाऊ कृष्ण, मेरो लाज बचाऊ।
हरे दुर्योधनले आदेश दियो दुशासन छेउ आएर, दुर्योधनले आदेश दियो दुशासन छेउ आएर, सभा बीच पञ्चालीलाई हे निर्वस्त्र पाएर, हे पाञ्चालीको पुकार। कृष्ण रक्षा गर पञ्चालीको पुकार, कृष्ण रक्षा गर पञ्चालीको पुकार, कृष्ण रक्षा गर पञ्चालीको पुकार, कृष्ण रक्षा गर पञ्चालीको पुकार। हे भगवान कृष्ण रक्षा गर पञ्चालीको पुकार, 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 पुकार। हरे हरे कृष्णजीले द्रौपदीको बचाइदिए लाज, कृष्णजीले द्रौपदीको बचाइदिए लाज, सारीको नै पहाड बन्यो अचम्म भो आज, सारी हो कि भारी हो यो कस्तो नारी हो, सारी हो कि भारी हो, यो कस्तो नारी हो, सारी हो कि भारी हो, यो कस्तो नारी हो, सारी हो कि भारी हो, यो कस्तो नारी हो, सारी हो कि भारी हो। हे भगवान यो कस्तो नारी हो, सारी हो कि भारी हो, यो कस्तो नारी हो, सारी हो कि भारी हो, कस्तो नारी हो सारी हो कि भारी हो, यो कस्तो नारी हो सारी हो कि भारी हो, भारी हो हरि। हरि 12 वर्ष वनवास अज्ञातवास 1 वर्ष, 12 वर्ष वनवास अज्ञातवास 1 वर्ष, त्यो बीचमा देखा परे फेरि जानु पर्छ, दुर्योधनले जा भन्यो, त्यही शर्तला भन्यो, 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 दुर्योधनले जा भन्यो, हे भगवान त्यही शर्तला भन्यो, दुर्योधनले जा भन्यो, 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 जा भन्यो।
म पाण्डुपुत्र भीम यो प्रतिज्ञा गर्छु, यो दुर्योधनको चङ्गा तोडेर मार्नेछु। दुशासन, तेरो छाती चिरेर तेरो छातीको रौँ रगत पिउनेछु। आइज।
हरि कौरवको दरबार भित्र
तिमीहरू मेरो
दुष्ट दुर्योधन, आज तैँले जुन कार्य गरिस् त्यो अत्यन्तै नराम्रो थियो। यसको परिणाम अवश्य भोग्नेछस्। तेरो सर्वनाश आजैबाट सुरु भयो।
चुप लाग युधिष्ठिर, तिमीहरू मेरो दास बनिसकेको छौ। तिमीहरू दासले महाराजलाई के गर्नुपर्छ भनेर सिकाउन जरुरी छैन। त्यसैले अब तिमीहरूको यो राज्यमा कुनै काम छैन। गइहाल मेरो राज्यबाट, जाओ जाओ, गइहाल।
ठिक छ, अहिले लैजान्छु, तर तेरो सर्वनाश आजैबाट सुरु भयो दुष्ट।
हरे कौरवको दरबार भित्र जाली खेला भयो, कौरवको दरबार भित्र जाली खेला भयो, त्यही खेलाले महाभारत युद्ध सुरु हुँदै गयो, सबै मरे लडेर, बैरी भाव बढेर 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 सबै मरे लडेर, हे भगवान बैरी भाव बढेर सबै मरे लडेर, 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 बैरी भाव बढेर सबै मरे लडेर लडेर।
खोइ ताली, खोइ सबले ताली।
अलि अशोक, अलि बढाऊ है भाइ।
महाभारत, महाभारत, महाभारत।